आज चाहिँ मैले हजुरहरूको सामु जाउलो, जाउली, कन्जी के भनेर चिन्नुहुन्छ यहाँ देखिसक्नु भएको छ अगाडि। यसको लागि चाहिँ मैले आफै घरमा बिरामीको लागि बनाएको थिएँ र हजुरहरूलाई पनि सेयर गरौँ भनेर सेयर गरिरहेको छु। यसको लागि चाहिँ मैले के के रेडी गरेँ भनेर हजुरहरूले देखिसक्नु भएको छ। मेरो घरमा जे जे थियो त्यही त्यही भेजिटेबलहरू तयारी गरेको छु। अनि यसको लागि चाहिँ मैले अलिकति 3 चम्चा चामल, 3 चम्चा रातो दाल र 2 चम्चा मुगको दाल पनि तयारी गरेको छु। र यो चामलहरूसँगै यो भेजिटेबल म कसरी बनाउँछु हेर्दै गर्नुहोला। मैले यहाँ चिकनलाई पनि किमा गरिसकेको छु र चिकनको किमा पनि तयारी गरेँ र सबै भेजिटेबलहरू पनि तयारी गरिसकेको छु। हजुरहरूको सामुन्ने छ, यहाँ देख्न सक्नुहुन्छ। र यो सबै चिजलाई चाहिँ म एकै ठाउँमा राखेर कन्जी बनाउन लागिरहेको छु। र यसको लागि चाहिँ मैले चामल पहिले भाँडामा राखेर मजाले धोएर तयारी गरिसकेको छु र यसलाई पानी पनि राखेँ र ग्यास पनि बालिसकेको छु। यसमा भेजिटेबलहरू मैले पहिले नै धोएर काटेर तयारी गरेको थिएँ। यसमा मैले किमा पनि राखेर मिक्स गरिसकेको छु। यसमा अलिकति बेसार, अलिकति नुन राखिसकेकी छु। र अब यसमा चाहिँ म थोरै यो के भन्छ भेजिटेबल पनि राख्दैछु, साग। अनि यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ र यसलाई मिक्स गरिसकेपछि चाहिँ सिटी लगाउनु पर्ने हुन्छ। एकछिन चाहिँ ठुलो ग्यास बालेर अनि यसपछि चाहिँ सानो मिडियम साइजको ग्यासमा मजाले सिटी लगाउनु पर्ने हुन्छ। र मेरो चाहिँ कन्जी तयारी भइसक्यो साथीहरू। मैले चाहिँ यसरी बनाएर बिहान खानाको रूपमा चाहिँ यसरी खुवाएँ र एकदम मिठो भएको थियो, किनकि मजाले खाएको कारणले मिठो नै भयो भन्ने लागेको छ मलाई चाहिँ। हजुर पनि यसरी बनाएर खुवाउनु सक्नुहुनेछ। र यो चाहिँ दिउँसो भइसकेको छ। दिउँसोको लागि मैले यहाँ चाहिँ फ्रुट केक रेडी गरेकी छु र फ्रुट केकलाई पिस गरेर राखिसकेँ। अब यहाँ मसँग जे जति थियो फलफुलहरू मसिनो बोक्रा टाँसेर मैले चाहिँ पिस गर्दैछु। यसलाई मसिनो पिस गरिसकेपछि चाहिँ मैले यहाँ भएको फ्रुटहरूको जे जति तयारी गरेको सकेपछि चाहिँ मैले यो ओखरलाई पनि एक दुईवटा ओखर पनि फुटाएर यसमा मिक्स गरेको छु। र यो ब्रेड पनि तयारी छ मसँग र यो फ्रुट पनि तयारी छ। यो फ्रुटहरू चाहिँ त्यतिकै खानलाई अलिकति गाह्रो भएको कारणले मैले मिक्सरमा राखेर ग्राइन्ड गर्दैछु र ग्राइन्ड पनि भइसकेको छ। र यसको जुस अथवा झोल अनि यो ब्रेड चाहिँ सहजै बिरामीले खान सक्छ, त्यसैले मैले यसरी गरेँ। र यो मैले बोक्राहरू पनि स्टोर गर्ने गरेको छु, हजुरहरूलाई थाहा नै छ। र मैले चाहिँ बिरामीको लागि यसरी तयारी गरिदिएँ। अनि बेलुकाको खाना फेरि खाना खाने टाइम भयो र मैले चाहिँ आज चाहिँ अलिकति साह्रो खाना बनाउँछु भन्ने सोचले बनाएको छु र दाल पनि बसाइसकेँ। र आज चाहिँ म दाल खाना तयारी गर्दैछु र दालमा चाहिँ मैले चिकनको अलिक हड्डी हड्डी जस्तो चिकन पनि मैले यसमा राखेको छु, किनकि सुप आओस् थोरै भनेर। र यो मसँग चाहिँ के पालङ भन्छ यसलाई, पालङ कि के भन्छ होइन, मलाई नाम पनि आएन, यो मसँग थियो अलिकति। अनि यो पनि मैले लिएर मजाले नुन राखेर धोएर काटकुट गरेर यो पनि मैले दालमा राखिदिएको छु। र यसलाई चाहिँ म चिकनको किमा पनि मसँग यहाँ तयारी छ र चिकन किमासँगै मैले प्याज पनि कटिङ गरेर राखिसकेँ। र यसमा चाहिँ मैले थोरै नुन स्वादअनुसार, अनि यसमा चाहिँ मैले सोया सस अनि फेरि थोरै एक चिम्टीभन्दा थोरै बेकिङ सोडा पनि राखेकी छु। र यसलाई चाहिँ मजाले मिक्स गरेर म्यारिनेट गरेर चाहिँ मैले थोरै धनियाँ र जिराको पाउडर पनि राखेँ। मसलाहरू बढी खुवाएको छैन, त्यसैले मैले यसलाई चाहिँ रेस्ट गरेर राखिदिएको छु। र मेरो दाल र खाना चाहिँ पाकिरहेको छ। मैले यहाँ रायो साग लिएँ, रायो सागलाई एकदम मसिनो चप गरेको छु र यहाँनिर मैले राखिसकेको छु। अब यसलाई चाहिँ म कसरी बनाउँछु हेर्दै गर्नुहोला। मैले चाहिँ किमा मात्र किमालाई थोरै पानी, सरी थोरै तेल राखेको छु, किन मैले धेरै तेल पनि दिएको छैन। मैले जाउलोहरूमा पनि हजुरहरूले देख्नुभएछ, मैले धेरै तेल केही पनि राखेको छैन अहिलेसम्म। र यसरी नै मजाले फ्राई गरेँ र किमा मैले यहाँ रेडी गरेर निकालेको छु थोरै। अनि यसमा चाहिँ मैले खाली गरिसकेँ र यसमा मैले केही मसला पनि राखिनँ, 2-4 दाना मेथी नुन मात्र राखेर यो सागलाई मजाले फ्राई गर्दैछु। र मैले चाहिँ यसरी खुवाउनु लगाएको छु साथीहरू। साग पनि मजाले फ्राई भइसकेको छ र खान सक्छ सक्दैन हेरौँ। यो दालमा चाहिँ मैले धेरै दिनदेखि मसलाहरू नराखी खुवाइराखेको भएर मैले चाहिँ थोरै जिरा पड्काएको छु। र अब यहाँनिर चाहिँ हड्डीहरू देख्न सक्नुहुन्छ र यो साग पनि मजाले पाकिसकेको छ। मैले सबै छान्दैछु। यो छानिसकेपछि यस्तो राम्रो नरम एकदम मिठो दाल भएको थियो। यो चाहिँ दाल खाना मैले पनि खाएको थिएँ आज, एकदम टेस्टी भएको थियो र बिरामीहरूलाई यसरी नै खुवाउन सक्नुहुन्छ हजुरहरू पनि, किनकि चपाउन गाह्रो हुने बिरामीहरूको लागि चाहिँ एकदम सजिलो यो किमा अनि यो दाल यो सागसँग खाना खुवाउँदाखेरि। यो खाना चाहिँ मेरो अलिकति निकै पानी राखेर पकाएर पनि अलिकति साह्रो नै भयो होइन, हामीले नर्मली खानेभन्दा त गिलै थियो, बिरामीको लागि त राम्रो भएन। त्यसैले मैले चाहिँ फेरि यो खानामा चाहिँ उमालेको पानी राखेर फेरि मैले सिठी राखेर खुवाएकी छु र त्यो निकालेको चाहिँ मैले देखाइनँ। यो चाहिँ मेरो लागि खाना पस्केर मैले तयारी गरेँ र मैले बिरामीको लागि फेरि पानी प्लस गर्दैछु साथीहरू। र मेरो बिरामीलाई चाहिँ यसरी खुवाएँ र एकदम मिठो भएको थियो। हजुरहरू पनि यसरी नै खुवाउनु होला। आफ्नो घरमा बिरामी छ भने र खान नसक्ने, खान नमिल्ने, चपाउन नमिल्ने अवस्थामा छ भने चाहिँ यसरी खुवाउनु होला, एकदम राम्रो हुन्छ। एकदम सफ्ट भएको थियो पछिल्लो पटक बनाएको खाना चाहिँ। आजको रेसिपी जस्तै हो यो चाहिँ। र हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। Bye bye, see you next video.